गुरु नमस्ते।
नमस्ते, जय श्री कृष्ण, राधे राधे।
गुरु मेरो भविष्य हेरिदिनु पर्यो।
एहे, हजुरको चिना पात्रो हेर्नुपर्ने, हात हेर्नुपर्ने।
हजुर गुरु।
लु बस्नुहोस्, म हेरिहाल्छु नि हजुरको चाहिँ के समस्या छ। म चिना पात्रो खै ल्याउनु त पात्रो ल।
यसो विदेशतिर जाउँ, अलिअलि कमाउँ भनेको भविष्य कस्तो छ?
हजुर ल, तपाईँ ढुक्क हुनुहोस्, म तपाईँको चिना पात्रो एकदम राम्रोसँग हेरिदिन्छु है त। एकपल्ट हात पनि हेरौँ त खै एकपल्ट। ल हात हेरेँ, अब पख्नुहोस्। ओहो हजुर, हजुरको भविष्य त अन्धकार रहेछ।
हजुर
हजुरको भविष्य अन्धकार रहेछ।
कसरी गुरु, मैले त्यस्तो के गरेर?
हजुरले ठुलो गल्ती गर्नुभएछ। यसो यहाँ चिनामा हेर्दाखेरि त यो जाने मङ्सिरको चाहिँ 15 गते तपाईँले चाहिँ केपी बालाई गाली गर्नुभएछ।
ओहो होइन, त्यो त मैले मजाकमा मात्रै गरेको थिएँ।
मजाक पनि अन्धकार भएन। अब यसको लागि तपाईँले केही न केही गर्नु पर्यो, नत्र भनेदेखि
के गर्ने गुरु? लु न, मेरो त अब विदेश जाउँ अलिअलि कमाउँ भनेको घरमा ऋणै ऋण छ।
होइन। यो चाहिँ अब साह्रै तपाईँको यहाँ नराम्रो छ। अब तपाईँले चाहिँ अब अरूलाई यसरी गाली गर्नुभएछ, अब क्षमा याचना माग्नु पर्यो। अब तपाईँले 50 पल्ट
हजुर
जय केपी बा भन्नु पर्यो, नत्र भनेदेखि हेर्नुहोस् यसरी अरूलाई गाली गरेपछि तपाईँको भविष्य अन्धकार भयो। र अब केपी बालाई 50 पल्ट चाहिँ तपाईँले चाहिँ जय केपी बा भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि गएपछि तपाईँको मात्रै भविष्य उज्यालो हुन्छ, नत्र भने अन्धकार देखिन्छ। प्रभु केपी बालाई गाली गर्नुभएछ।
जय केपी बा भनेर लेख्दा मात्रै भयो कि माफी पनि माग्नु पर्यो गुरु?
भयो होइन, अब जय केपी बा भनेर कमेन्ट गर्नु पर्यो, लेख्नु पर्यो, किनकि अब केपी ओलीलाई गाली गर्नुभएछ।
हजुर भनेपछि त यसरी गाली गरेको त मेरो पनि मेरा परिवार सबैको भविष्य अन्धकार हुनुभयो है गुरु।
अलिकति यहाँ तपाईँले चाहिँ हो नि त, त्यसरी कसैलाई गाली गर्नु, कसैलाई नराम्रो सोच्नु, कसैलाई नराम्रो गर्नु, कसैलाई ढाँट्नु, छल्नु, पाप गर्नु भनेको नराम्रो हो नि। त्यस कारणले गर्दाखेरि सबैलाई राम्रो सोच्नुपर्छ, राम्रो गर्नुपर्छ। सके राम्रो गर्ने, सकिँदैन भने नराम्रो पनि नगर्ने। त्यस कारणले गर्दाखेरि 50 पल्ट के जय केपी बा भनौँ, तपाईँको भविष्य उज्यालो हुन्छ। ल क्षमा याचना गर्नुहोस् न, क्षमा याचना माग्नुहोस् है त।
हस् गुरु, हस्, ल धन्यवाद गुरु।
ल हुन्छ, ल राधे राधे।